मध्यनजर गरेर तपाईँ सुदन किराँती जस्तो नेता आउनुभयो, तपाईँ चाहिँ यो देशले चाहेको नेता है। फेरि अरू नेता भए त म सायद आउँदिनँ पनि थियो होला, तर तपाईँ चाहिँ यो देशमा चाहिने नेता हो होइन। तर हामीलाई यसलाई स्पष्ट पारिदिनुहोस् कि तपाईँ पनि हाम्रै नेता हो क्या। तपाईँ चाहिँ भोजपुर 1 नम्बर क्षेत्र कि 2 नम्बर क्षेत्रको त्यो मात्रैको त्यहाँको मात्रै नेता होइन तपाईँ। त्यही भएर तपाईँ यो देशले चाहेको नेता हो। र तपाईँहरू यस्तो व्यक्ति चाहिँ जल्दो बल्दो यतिको नेता चाहिँ हाम्रो देशमा 8-10 वटा नेता हुनु पर्यो। तपाईँहरूको लागि हामी जनता होइन मर्न पनि तयार हुन्छौँ। तपाईँको पार्टीको लागि नहुला, तपाईँको पार्टीसँग हाम्रो सिद्धान्त नमिल्ला, तर हजुर जस्तो व्यक्ति नेता चाहिँ हाम्रो देशमा चाहिन्छ भन्ने मेरो ठम्माइ छ। तर बुझ्ने हजुरहरूको कुन कुन त हजुरहरूको आफ्नै सोच होला, तर हाम्रो सुदन किराँती चाहिँ मेरो लागि चाहिँ नेता चाहिँ यस्तो मेरो लागि नभनौँ न होइन, मैले देश परदेश विदेश हरेक अब हरेक ठाउँमा बुझ्दाखेरि सुदन किराँती जस्तो नेता चाहिँ हाम्रो देशमा चाहिन्छ। र उहाँहरू जस्तो छन् हाम्रो देशमा नेताहरू होइन, उहाँहरू एउटा सङ्गठित भएर देशलाई निकास दिनुहोस्, विकास दिनुहोस्। हामी तपाईँको झोलै बोकेर मात्रै हुँदैन क्या। अब तपाईँ त्यस्तो राम्रो नेता, हाम्रो सुदन किराँती यस्तो खतरा नेता, यस्तो मन्त्री हुनुभयो, अब देशमा केही हुन्छ भन्यौँ, फ्याट्ट सरकारबाट तपाईँले को त तल कता कतिखेर हो तपाईँ त बिहान हेरेको बेलुका त नेता त हुनुहुन्न कुर्सीमा त। त्यो नहोस् क्या, त्यो हुँदै नहोस् क्या कमरेड, त हुँदै नहोस् होइन दाजु। तपाईँलाई दाजु भन्नु पऱ्यो, अब तपाईँलाई हामीले नेता बनाए हामीले नै हो। भोजपुरे जनतालाई धन्यवाद, भोजपुरे जनतालाई धन्यवाद। यस्तो नेता पनि छ भोजपुरमा। यो 20 लाखमा मेरो टेन्डर पार्यो कि काङ्ग्रेसको कि एमालेको कि माओवादीको, तेरीमा झोले हो तिमी, यो झोलेले नै बिगारेको क्या। अब कमान्डरले भनेको त मान्नै पर्यो, अब कमरेड प्रधानले भनेकै मान्नुभयो होला। सरकार भुक्लुकै अरू दिन तपाईँको लागि गरेर वाह भनेको मान्छे भोलिपल्ट त सुन्नु सरकार छैन हुनुहुन्न, कुर्सी छैन। त्यो चाहिँ किन हुन्छ हौ? खेल त तपाईँको कुर्सीको रहेछ नि त। अब तपाईँ हामीले त तपाईँले हामीले ल्याएको क्रान्ति त बेकार रहेछ नि त होइन। हो, तपाईँ जस्तो नेताहरू चाहिँ एक ठाउँमा हुनु पर्यो क्या। त्यही भनेर आएँ मन्त्रीज्यू, केही गल्ती त बोलिएन होला नि होइन? ल।